नमस्कार साथीहरू, मिति 2083 साल असार 19 गते राष्ट्रिय बिमा कम्पनी लिमिटेडले खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने चाहिँ सूचना प्रकाशन गरेको छ। एकदमै भारी सङ्ख्यामा विज्ञापन भएको छ। यसमा दरखास्त उपर कम्पनीको वेबसाइट www.rbcl.gov.np करियरमा वा यहाँ तोकिएको वेबसाइटमा गई अनलाइन दरखास्त चाहिँ आवेदन दिन सकिनेछ। यसमा विभिन्न पद तहमा चाहिँ विज्ञापन भएको छ। प्रशासन सहव्यवस्थापक तह 8 देखि लिएर कृषि प्राविधिक तह 4 मा विज्ञापन आह्वान गरिएको छ। यसमा विभिन्न पदमा तथा तहमा भएको विज्ञापन सङ्ख्या र सम्बन्धित पदलाई आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता चाहिँ यहाँ प्रस्तुत गरिएको छ। सामान्यतया सबैभन्दा धेरै उम्मेदवारले दरखास्त पेश गर्न सक्ने पद रहेको छ प्रशासन नायब व्यवस्थापक। यसमा पद सङ्ख्या रहेको छ खुलातर्फ 1। सम्बन्धित पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशुविज्ञान, तथ्याङ्क शास्त्र, कानुन, सूचना प्रविधिमध्ये कुनै एक विषयमा कम्तीमा स्नातकोत्तर तह वा चार्टर्ड एकाउन्टेन्सी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी प्रशासन कानुन अधिकृततर्फ एकजना खुलेको छ। कानुन विषयमा चाहिँ मास्टर्स डिग्री हासिल गर्नुपर्नेछ। त्यसै गरी प्रशासन सहायक व्यवस्थापक तह 6 खुलामा चाहिँ दुईजना र महिलातर्फ एकजना गरी जम्मा 3वटा चाहिँ दरबन्दी चाहिँ दरखास्त पद चाहिँ दरखास्त आह्वान गरिएको छ। यसमा पनि मास्टर्स डिग्री चाहिँ आवश्यक पर्नेछ। व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशुविज्ञान, कानुन वा सूचना प्रविधिमध्ये चाहिँ कुनै एक विषयमा चाहिँ मास्टर्स डिग्री चाहिँ हासिल गरेको हुनुपर्छ। त्यसरी तह 5 मा चाहिँ प्रशासन सहायक क, स्वास्थ्य सहायक, सूचना प्रविधि सहायक, प्रशासन सहायकमा विभिन्न समावेशीमा चाहिँ दरखास्त आह्वान गरिएको छ। सूचना प्रविधिमा चाहिँ बिसिए, बिसिआइटी लगायत यहाँ तोकिएका विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ र प्रशासन सहायकमा चाहिँ मान्यता प्राप्त संस्थाबाट लेखा वा सूचना प्रविधि मुख्य विषयले चाहिँ +2 वा सोसरह उत्तीर्ण गरेको हुनुपर्दछ। कृषि प्राविधिकतर्फ चाहिँ आदिवासी जनजातितर्फ एकजना चाहिँ दरखास्त आह्वान गरिएको छ। सोको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जिटिए गरेको हुनुपर्नेछ र यसको लागि चाहिँ सेवा किसिम चाहिँ स्थायी हुनेछ। तलब भत्ता चाहिँ नियमानुसार हुनेछ।
उमेरको हद चाहिँ अन्य विज्ञापन सरह नै रहेको छ। यहाँ अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र सहायक स्तरको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर सबै महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ। परीक्षणकाल महिलाको हकमा 6 महिना, पुरुषको हकमा 1 वर्ष हुनेछ। परीक्षाको किसिम चाहिँ लिखित अन्तर्वार्ता हुनेछ। त्यसैगरी यहाँ तोकिएको विज्ञापन नम्बरलाई चाहिँ कम्प्युटर सिप परीक्षण समेत हुनेछ। दरखास्त बुझाउने विधि चाहिँ यो अनलाइनबाट चाहिँ दिन मिल्नेछ, कम्पनीको वेबसाइटमा अथवा यो वेबसाइटमा मार्फत चाहिँ दरखास्त बुझाउन सकिनेछ अनलाइन रूपमा। दरखास्त बुझाउने अन्तिम मिति चाहिँ सूचना प्रकाशन भएको मितिले 21 दिन, त्यो भनेको हुन आउँछ 2083 साल साउन 7 गतेभित्र र त्यसको थप 7 दिनसम्म चाहिँ दोपहर दस्तुरतिर चाहिँ दरखास्त बुझाउन सकिनेछ। परीक्षा शुल्क चाहिँ अधिकृत स्तरको लागि 1200 र सहायक स्तरको लागि चाहिँ 800 रहेको छ र समावेशीको लागि चाहिँ अधिकृत स्तर तह 6 वा सोभन्दा माथिल्लो पदको लागि थप 400 र 4 र 5 तह पदको लागि चाहिँ थप 200 लाग्नेछ। लिखित परीक्षाको मिति र केन्द्र चाहिँ लोकसेवाले चाहिँ इक्जाम लिने भएको हुनाले लोकसेवाले पछि प्रकाशन गर्नेछ। अनलाइन रूपमा चाहिँ दरखास्त पेस गर्न सकिने रहेको र यस सम्बन्धी चाहिँ कुनै विषयमा जानकारी प्राप्त गर्नुपर्ने भएमा यस भिडियोको कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला र अथवा अन्य कुनै माध्यमबाट मलाई सम्पर्क गर्नुहोला। धन्यवाद।